सरकारले स्थानीय निकायको चुनाव विक्रमसम्म 2074 वैशाख 31 गतेको दिनलाई घोषणा गरिसकेको छ। महोत्तरीमा भने सरकारी घोषणा अनुसारको माहौल बन्न सकेको छैन। चुनावबारे मिश्रित प्रतिक्रिया आइरहेका छन्। मधेसी मोर्चा सम्बद्ध दलहरूले संविधान संशोधन बिना चुनाव हुनै नदिने अड्यान दोहोर्याउँदै आएका छन् भने एकीकृत माओवादी केन्द्र चुनावको तयारीमा जुटिरहेको छ। त्यसैगरी नेपाली काङ्ग्रेसमा अन्यलता देखिन्छ। जिल्लाको दक्षिणी भेगमा कुनै प्रकारको चुनावी चहलपहल देखिँदैन। जिल्लाको उत्तरी भेगमा भने चुनाव हुने र चुनावी चहलपहल बढेको बर्दिवासका स्थानीय बताउँछन्।
अब अहिले केही मधेसवादी दलको साथीहरूले चाहिँ निर्वाचन हुँदैन भनेर भनिराख्नु भएको छ। यो 20-20 वर्षदेखि रोकेको निर्वाचन जुन ढङ्गले सरकारले घोषणा गरेको छ, निर्वाचन आयोगले चाहिँ यसको काम लगातार अगाडिपट्टि बढाइराखेको छ। आम पिपुल चाहिँ निर्वाचनमा जाने तयारीमा छन्।
सरकारको द्वारा, निर्वाचन आयोगद्वारा निर्वाचनको मिति तोके पनि कुनै किसिमको हर्षोल्लास र अहिले वातावरण त्यस्तो आएको छैन, त्यस्तो देखिएको छैन।
चुनाव त हुँदैन, किनभने जबसम्म हाम्रो परिमार्जन सहितको संविधान संशोधन हुँदैन चुनाव कुनै पनि हालतमा हुँदैन। हामीले गर्दा पनि या आम जनमानसले गर्न दिँदैन।
जिल्ला प्रशासन कार्यालय महोत्तरीमा मंगलबार निर्वाचन केन्द्र निर्धारण गर्न बसेको सर्वदलीय बैठक मधेसी मोर्चाको विवादका कारण स्थगित भएको छ। प्रमुख जिल्ला अधिकारीकै सामु निर्वाचन अधिकृतलाई बैठकमै मोर्चाका कार्यकर्ताले निर्वाचन प्रक्रिया थाली ज्यान मार्ने धम्की दिएका छन्। प्रमुख जिल्ला अधिकारी भने चुनावमा शान्ति सुरक्षाको व्यवस्था सुदृढ रहने बताउनुहुन्छ।
अहिले जिल्ला स्तरीय राजनीतिक दलसँग पनि आज पनि बैठक बस्यौँ, त्यसको बारेमा छलफल गरिरहेछौँ र शान्ति सुरक्षाको अवस्था अहिले चाहिँ सामान्य छ।
संविधान संशोधन र सर्वदलीय सरकार गठन गरी निर्वाचन गराउन नयाँ शक्तिले माग गर्दै आएको छ भने एमाले लगायतका दलले चुनाव चाहे पनि चुनावबारे मुख खोल्न सकेका छैनन्। स्थानीय निकायको चुनाव नभएको 2 दशक पुगिसकेको छ, फेरि पनि चुनावको वातावरण बन्न सकेको छैन। लोकतन्त्रमा आम जनताले निर्भयका साथ मताधिकारको प्रयोग गर्न सक्ने वातावरण बन्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि महोत्तरीबाट मनोज झा मुक्तिको रिपोर्ट।